Hello everyone, welcome back to my YouTube channel. It's me Rojina. आज चाहिँ भाइटिका। सो फाइनली तिहार पनि आएर गयो भने जस्तै भइसक्यो। अनि हजुरहरूको भाइटिका कस्तो भयो पनि भन्नुहोला। अनि मन पर्यो भने लाइक अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सो अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। अनि मेरो चाहिँ यस्तै छ, यसपालि निनी आउनु भएर हामी मजाले तिहार मनाउँदैछु गाइस। सो हेर्नुहोला।
यहाँ मम्मीले बनाएको, यो मम्मीले बनाएको
मम्मी मम्मी
अनि आहानाले बिगारेको।
कुन यो त ठिक छ।
म बसेको
ल ल दिदी ल।
नबनाउनु धेरै।
खुट्टा दुखेको
होइन होइन अरे कोही
खुट्टा भाँचियो
मम्मी
भाँचेको।
छैन आहाना बिचमा
सिधै राख्नु।
नउठ्ने म।
केरामा हाल्नु।
त्यसो भए म ठुलो।
आहा लाइटर उ त्यो भित्र छ हेर त, ऊ त्यहाँ त्यो टेलिफोनको अगाडि छ हेर त लाइटर। छिटो हेर न, कहाँ गएको?
तपाईँहरू चारजनाले बाँध्ने भगवान् गणेशलाई।
आहाना।
अग्नि भगवान्लाई गणेशलाई साक्षी राखेर यो सबै धरती सबै धरतीबारे गङ्गाबारे सबै।
कुन चाहिँ अगाडि कुन चाहिँ भयो?
सो गाइस, बिहानदेखिको सुमसुम है, यताउता गर्दा गर्दा टाइम लाग्ने। अनि दादाहरू नि आउनु भएर सो हामीले चाहिँ पूजा सुरु गरिसक्यो। सायद रहेको थियो 11:39 कि 29को। सो अब त्यही हो, ठ्याक्कै टाइमिङमा भयो। अनि हामीले चाहिँ पहिला जग्गे बनायो, जग्गेपछि गणेशलाई पूजा गरेँ होइन। अनि त्यहाँपछि अब ड्याडी हुनुहुन्थ्यो नि त, त्यही भएर निनीले चाहिँ पानी छेक्दै हुनुहुन्छ, पानी र तेलले सँगै नै दुबो लगाएर। अनि त्यहाँपछि अब के गर्ने कसो गर्ने, मेरो निनीले चाहिँ जहिले पनि यस्तै गर्नुहुन्छ। अब निनी र मैले पूजा टिका नलाएको धेरै वर्ष भइसकेको थियो। अनि योपालि चाहिँ लाउनु भएको। निनी जहिले पनि अल्मलिनु हुने कि के गर्ने कस्तो गर्ने भनेर। अनि अब योपालि सँगै बस्नुपर्छ सबैजना भनेर यतै बोलाउनु भएको हो नि त, त्यही भएर। अनि अब पानीहरू खुवाइदिएँ। अनि हाम्रो सिस्टममा चाहिँ हजुरहरूले पनि कन्फ्युज हुनुहुन्छ होला, किनकि हाम्रो चाहिँ मम्मीले पहिल्यैदेखि नै, अब मैले सानैदेखि देखेको चाहिँ मम्मी नेवार हुनुहुन्छ नि त, मेरो ड्याडी छेत्री हो। अनि हामी चाहिँ नेवार प्लस छेत्रीको सिस्टम मिक्स गरेर गर्छौँ होइन। अनि जे सिकेको जे जानेको त्यही गर्छौँ। अब अहिलेसम्म कसैलाई पनि सोधेर गर्नु परेको छैन, किनकि थाहा नभएको भए पो सोध्नु त होइन। सिकेको सानैदेखि नै अब आफ्नो ड्याडी मम्मीले जे गर्नुहुन्छ होइन त्यस्तै गरेको अनुसारले। अनि मलाई मन्दिर भगवान्हरू पनि मनपर्छ, त्यही कारणले पनि। अनि हामी चाहिँ अब ओखरलाई यसरी छेकेर फुटालेर होइन, अनि ड्याडीलाई निनीले गर्नुभयो, अनि दादाहरूलाई भाइहरूलाई चाहिँ मैले गरेँ। अनि हजुरहरूको कस्तो हुन्छ हजुरहरूले पनि भन्नुहोला आफ्नो तरिकाहरू है। अनि त्यहाँपछि चाहिँ अब मलाई चाहिँ एकदम गाह्रो भइसकेको थियो, अब लक्ष्मी पूजा सबै चिज गरेर अब त्यही हो कमजोर ज्यान। अनि निनी पनि झन् अस्ति खुट्टा भाँचेको थियो नि त, त्यही भएर अलि उठ्न बस्न गाह्रो भइसकेको थियो। ड्याडी पनि कहिले पनि पलेटी बाँधेर बस्न सक्नुहुन्न, त्यस्तै गरेर सबैजना हाम्रो चाहिँ फ्यामिली सबैजना त्यस्तै हो। अनि निनीले ड्याडीलाई टिका लगाइदिनु भयो। अनि पालै पालो गरेर मैले नि अब निनीले अराउनु भन्नुभयो र निनीलाई नै अराएँ। अनि त्यही अनुसारले हामीले पूजा गरियो। अब लगाइदिनु यो टोपी ड्याडीलाई, सबैले ल्याएको छ भने। कस्तो गाह्रो पर्छ त।
अलिकति जलसँग नबनाएको
छ यहाँ भात।
उ त्यो पल्लो सिलाएको चाहिँ भने
फेरि समात्नु अनि
मिल्यो।
बापी पाइनएप्पल वाला पर्यो।
अनि त्यो दिनु हुँदैन त्यसरी आफ्नो लागेको
जी सामान त।
जस्तो सानो नहुने।
मम्मी,
ए उ त्यो ल्याइदिन्छु म।
मामु,
दिनु होइन अब फोटो खिचेर त्यहाँ राखेर
कलर राम्रो आयो।
अँ एउटा एउटा लगाइदिइहाल्नु, अरिन्छ कि सबभन्दा मुनि लगाइदिनु त अरिहाल्छ। राइस पनि त्यस्तै भयो। तिमी बाबु टिका त लाउनु परेन, पछि नै आइसक्यो मलाई।
रात मैले
रातो ल
जहाँ पनि यस्तो गरेर देखाइदियो नि।
च्याप्पै भन्नु
1 2 3
पाँचवटा भयो।
4 ल 5 भयो, दुईवटा
मम्मी
पहेँलो र त्यो
हजुर हजुर, आँखा पनि खिचेको रातो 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 पहेँलो माथि
सामान न। मम्मीले कहाँ खेल्न लगाइसक्यो के?
पहेँलो र
सबभन्दा माथि लगाइदियो अनि
बिचमा लगाइदियो, सबभन्दा माथि लगाइदियो, सबभन्दा माथि हजुर, बिचमा पहेँलो छ।
मजाले
यहाँबाट त्यहाँबाट हुँदैन, राम्रो आउँदैछ।
यो लगाइदियो, यो लगाइदियो,
अनि माथि यहाँबाट
त्यसरी त्यसो टक्क पक्क ल भयो।
धेरै लामो नगरिदिनु, निधार लामो छ।
कस्तो सिलिक्क भएको छ।
ल ल आँखा त सबै कलर लगाइदिनु, निनी लगाइदिनु हुन्छ, तिमी लाउने ल लगाइदियो ल।
मलाई
छिर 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 छिर,
ल लगाइदिनु।
कुन कलर
जुन जुन लाए पनि ल,
हुन्छ के?
जुन लाए पनि हुन्छ। वाउ
यता लाग्यो
हो त्यहाँ हो।
आउँदैछ त आँखालाई नि, आँखालाई नि आउँदो रहेछ त। वा ल ल ल ल ल,
अर्को green colour, red colour,
मजाले
अलि अलि टाढा टाढा गर्नु नि।
green colour,
आजको त नवरा लाग्छ, नवरा।
green colour.
आज दिदीको पेन्टिङ गरिदिनु है कि आँखा
क्यामेरा त यसो ठिकै रहेछ।
राम्रो छ त्यसको क्यामेरा।
कति राम्रो
सबै कलर लगाइदिनु ल भाइ।
एउटा लगाइदिनु हुन्छ सबैलाई टक्क।
सिधा
भयो भयो भयो, दिदी लगाइदिनु, लगाइदिनु त फटाफट।
तल तल गुड गुड गुड।
म लगाइदिन्छु ल।
अँ
यो दुइटा त बाँकी हो अब।
यो सानोमा त काठमाडौँ 12 2000को
Purple राम्रोसँग।
खै आहानाको फोटो हेरौँ त,
1300को सामानलाई 3000 रुपियाँ भयो नि त।
अलि टाढा टाढा गर्नु न। आहानाले एउटै टिकट तिन ठाउँमा। खै आएर आहाना
बाङ्गो भयो त है मोगे
राम्रो आएको जिस्केको राम्रो भएको
होइन त।
छ। ल भयो भयो भयो, ल त उयो बहिनीलाई खुवाइदियो पहिला।
दही खुवाउँछ अब।
ल बहिनी बस तिमी, बहिनी तिमी बस। ए ठिक टाइममा कसरी खुवाइदियो, बिस्तारै खुवायो छोरे, तिमी त खिसी गर्छ क्या बहिनीलाई।
छिटो खाऊ न।
हाँसेको हेर न, थोरै थोरै खुवाइदियो। ल हेर्नु, ल आहानाले खुवाइदिनु ल। आहानाले त कप्पै खाइदिन्छ है। फेरि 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 ल अब भागको पालो, उ त्यो भाग दिनु ल।
ल नमस्ते गर्नु।
राइस आइज फोटो खिच्लाई को कसको भएको
खुट्टा ढोक्नुपर्छ नि।
ए तँलाई दिनुहुन्छ
त्यो आँखानाको
त्यो मेरो
उनीहरूले आफ्नो आफ्नै छानेर दिएको।
ए ल
त्यो कसको? आहानाको।
मेरो
ल ढोकी गरेर लिएर
ढोका न।
ल साइडमा राख, साइडमा राख। ल हेर त कहाँ
आँखा नखानु।
त्यहाँ राख।
राखिदिनु ड्याडीले।
मैले आँखा दिने यो पनि।
ल आँखा दिदीले देऊ ल, हात छो।
ल यो लगाइदियो,
यो जुस, यो जुस।
दिदी एउटा एउटा दिदी बहिनीलाई
यो लगाइदियो,
ल यो पनि,
बहिनी लगाइदियो।
ल आज देऊ।
ल एप्पल जुस।
ल उताबाट फेरि त्यही दियो, यताबाट
ल ल पास पास। ल त्यो नलाई नि हुन्छ, छोड। ल उठ ल। ए यहाँ हेर त आँखा फोटो खिच्ने।
ढोक्नु पर्दैन है।
त्यहाँ बस आँखा, त्यहाँ बसेर यहाँ हेर पर्दैन।
बस।
सो सुरु गर्दा 11:30 11:45 भइसकेको थियो र सकिने बेलामा 1:30 2 भइसकेको थियो। हजुरहरूले कतिखेर सकाउनु भयो र कतिखेर खाना खानुभयो है। सो हामीले चाहिँ च्याङ्राको मासु ल्याएको थियो र मजाले ड्याडीले पकाउनु भएको आज धेरै पछि खाइयो। अनि सो एकदमै राम्रो अनि रमाइलो भयो। हजुरको कस्तो भयो भाइटिका होइन? अनि सबैको सुखमय रहोस्। अब आउने त के कस्तो हो होइन? अनि अब यहीलाई नै एकदमै खुसी मनाएर फेरि पनि ह्याप्पी भाइटिका भने है। अनि हजुरहरूलाई अब कामहरू यताउता हुन्छ, अब त्यो भनेको आइलाग्छ जाइलाग्छ भने जस्तो हो। So thank you for watching है। हजुरहरूले धेरै माया गर्नुभएको छ, यसरी नै माया गर्नु होला। अनि मन पऱ्यो भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। सो अबको लागि चाहिँ हामी भाँडा माझ्दैछ। आर्जाले चाहिँ खायो पकायो फेरि भाँडा माझ्यो, बिहान उठ्यो फेरि भाँडा माझ्यो भन्दैछ क्या। त्यो उसको अब कुरा, उसको कुरा नै एकदमै के हुन्छ। अनि दिदी चाहिँ अब थपक्क बसिराख्नुहुन्न नि त, अनि त्यही भएर छाती गर्दै हुनुहुन्छ। हामी चाहिँ खाना खाएर अनि बुढो जानुभएको छ टिकामा। So thank you, bye bye guys.